ओहो, मुखबाट रगत आएछ नि।
रगत आएको।
होइन दाजु, हेलो दाजु,
एउटा स्टेप खिच्छु।
दाजु उठ्नै भयो होइन? खै यहाँ बाइकमै स्कुटीमै सुत्नु भएको रहेछ।
पुलिसलाई फोन गर्नु, पुलिसलाई।
हजुर, तपाईँहरूले चिन्नु भएको हो र?
छैन, म
हो र?
चिनेको छैन।
निदाएको हो त भने।
निदाएकै हो।
निदाएको हो, घुरिया भने।
हो, निदाएकै हो।
बुढा कस्तो मर्खेर कस्तो
हामी त डराएर भाग्यो क्या। अब बोलाइदिउँ न, बोलाइदिउँ न एकचोटि। त्यही त, त्यो बोलाइदिनु क्या।
कसलाई बोलाउने त?
निदाएको
होइन, मैले एकचोटि त बिस्तारै बोलाएको त्यहाँ गएर सुन्नु भएन, दाजु दाजु भनेको। दाजु, हेलो दाजु,
एउटा स्टेप खिच्छु।
दाजु उठ्नै भयो होइन? खै यहाँ बाइकमै स्कुटीमै सुत्नु भएको रहेछ।
पुलिसलाई फोन गर्नु, पुलिसलाई।
हजुर, तपाईँहरूले चिन्नु भएको हो र?
छैन, म
हो र?
चिनेको छैन।
त्यही त।
नम्बरमा फोन गर्न, पुलिस आउँछ।
म पनि यस्तो चिसोमा पुलिसलाई फोन गरेँ के भन्नु
पुलिसलाई फोन गरिहाल्नु न, सयमा फोन गर्नु त।
गर्ने हो र कहाँ गर्ने हो?
गरिदिनु न, सयमा गरिदिनु, आइहाल्छ नि।
होइन, फोन गर्नु।
सुतिरहेको फेरि उठाउँदा उठाउनु फेरि रातभरि यसो त भएन नि त।
उता चाहिँ त्यहाँ ढल्यो भने त फेरि खुत्रुको हुन्छ नि, त्यही भएर
झऱ्यो भने फेरि
को जाने निदाएको क्या?
फोन गर्नु, फोन गर्नु। हामी सबैजना त कसैले केही हुँदैन, फोन गर्नु। त्यही भने नि रातभरि फेरि पानी पर्न के
अँ भने मान्छे त्यही त। भागेको हो। जसैले बोकायो
फेरि मजाले सुत्नु भएको रहेछ, मजाले सुत्नु भएको रहेछ।
त्यो फेरि खाना
फोन गरौँ हामी सबैजना
खोइ
न त स्कुल आउनु पर्ने हो।
राम्रो हो। पुलिसले फोन गरौँ न।
चिनेको मान्छेहरू तपाईँहरूले सुत्नु भएको रहेछ स्कुटीमै।
त्यो लड्यो भने त अनि त्यो डङ्गरमा गयो नि
दाइ आउनु भएछ।
होइन, फोन गर्नु, फोन गरेर पुलिस आइहाल्छ।
कोही सुतिरहनु भयो, भुवाईमा सुतिरहनु भयो, रक्सी आएको के हो दाइ हेर्नु त।
त्यसले थिच्छ, थिचेपछि अनि जे पनि हुन्छ नि। यतिकै हामी चाहिँ नछौँ होइन, पुलिसलाई फोन गरौँ न, भइहाल्यो नि।
न त कस्तो
लासमा अड्केर सुतिरहेको कि।
बोलाउँदा नि उठ्दैन नि फेरि।
त्यो होइन, ऊ घोरेर सुतिरहेछ होइन, निदाइरहेछ क्या, रक्सी पनि लगाएको निदाइरहेछ।
मस्त सुत्नु भएको छ।
लड्यो भने फेरि त्यो अप्ठ्यारो हुन्छ होइन। पुलिसलाई बोलाउँ, उसले उठाएर लैजान्छ।
ओहो, मुखबाट रगत आएछ नि।
होइन।
रगत आएको
होइन? थुक हो।
छैन।
घुरिरहेछ क्या, सुतिरहेछ।
उठाइदिउँ, उठाइदिउँ दाइ,
त्यो लड्यो भने त फेरि थिचिहाल्यो नि।
हो, त्यही भने।
उठाइदिने हो दाइ।
बोला भइहाल्यो नि।
बोलाएको उठ्नु भएन, एकचोटि बोलाउनु त।
बोलाएको।
सुतिरहेछ क्या मजाले,
हेर्नु त्यहाँ हल्लिरहेको फेरि। के हेर्ने बोल्नु
सुतिरहेछ।
हेलो।
नबोलाउ, नबोलाउ, पुलिसलाई फोन गर्नु है।
नबोलाएर के यत्तिकै राख्नु जानु।
मुखबाट त्यो राम्रोसँग हेर्नु त, त्यो ब्लड हो कि पानी हो? हेर्नु त, थुक हो, हेर्नु त, पानी हो।
हजुर, पुलिसलाई बोलाइदिने हो र? बोलाइदिनु।
मैदान
घुरिरहेछ उसले मस्त निन्द्रामा त होइन, भुक्लो लडिहाल्नु त्यहाँ।
लड्यो भने त टाउको ठोकिन्छ।
त्यही त।
अनि टाउको ठोकिन्छ, म बाइकले थिच्छ खुट्टा।
अनि यत्रो बोलाइसक्यो, नउठ अहिलेदेखि बोलाएर उठ्दैन नि त है।
कस्तो घोरिया त कुन बेरदेखि त्यसो भएर
हो नि।
मस्त निन्द्रामा सुतिरहेछ ऊ घुरेर।
यस्तो चिसो फेरि पानी पऱ्यो भने
यस्तो चिज केही भइहाल्यो भने त्यही त।
ल घोरे घोरे
त्यसले थिच्छ भन्ने को त?
हो
थिच्यो भने के गर्नु फेरि?
हो।
रातभरि फेरि यस्तो चिसोमा
केही पनि भएको छैन होइन। मोटरसाइकल चाहिँ लड्न नदिउँ, पुलिस बोलाऊँ, पठाइदिउँ।
त्यही भने।
मान्छेलाई नि यस्तो चिसोमा राख्नु भएन नि साथी।
बोलाउनु न, बोलाउनु।
होइन, सुतिरहेको छ होइन, उठाऊँ होइन।
हेलो हेलो,
कहाँको मान्छे हो?
के हो, के हो, के हो,
कहाँ जाने हो? किन पुलिस बोलाउनु बिचरा लफडा के गरेन?
के भयो, के भयो,
के भयो?
के भयो?
एकछिन एकछिन वेट।
पख्नु पख्नु।
एकछिन वेट गर्नु। के भयो त मलाई?
के भयो?
एकछिन यो हेलमेट खोल्नु त, हेलमेट खोल्नु, हेलमेट खोल्नु त। एकछिन फ्रेस हावा लिनु।
हो,
हेलमेट खोल्नु। कस्तो घोरेर सुतिरहेको तपाईँ एक्लै?
अघि त यो बाइक लडाएरै सुतिरहेको थियो क्या,
सन्चो भएन है।
हो
दुई चारजनाहरू उठाएर राखेको
एकछिन हेलमेट खोल्नु, अलिक
हो र?
थियो कि।
ए
फ्रेसमा लिनु त। यो पनि खोल्नु, फ्रेस हुनु पऱ्यो क्या।
कहाँको कहाँको नि भयो?
तपाईँलाई एकदम गुम्म भयो।
खोइ
यो सबै खोल्नु त, एकछिन एकछिन फ्रेस गर्नु,
खोइको दियो।
फ्रेसमा बस्नु है।
कहाँ पुग्ने त्यही त।
झन्डै हामी पुलिस बोलाएको तपाईँलाई।
कहाँ पुग्ने?
लफडा हुन्छ नि पुलिस बोलाउने।
कहाँ पुग्नु पर्छ तपाईँ? चाबेल।
आमा,
चाबेल।
साबेल त धेरै टाढो भयो नि।
ल अर्को चाबेल चाहिँ तपाईँ पुग्न सक्नुहुन्न।
अँ, हुँदैन हुँदैन, यसरी जानु हुँदैन।
यस्तो चालले त चाबेल त के तपाईँ चाबेल पुग्नु। तपाईँ साथी यहाँ कोही छ?
बस्नु गाउँ ए बस्नु गाउँ
हामी एक राउन्ड बुलेर आएको त दाइ लाने हिउँमा
तपाईँ चाबेल पुग्नुहुन्छ, पक्नु पक्नु एकछिन एकछिन रिल्याक्स गर्नु, ए हतार नगर्नु, तपाईँ फ्रेसमा जानु, चाबेल पनि पुग्नु सक्नुहुन्छ।
एकछिन एकछिन
आराम गर्नु एकछिन,
एकछिन सबै
आराम चाहिँ कसरी गर्नु?
एकछिन फ्रेस हुनु।
ए लुगा धेरै अनि गुम्म भयो क्या,
हो
त्यही त
झ्याप्प लाग्यो तपाईँ अलिकति खाएर नि आउनु भएको रहेछ।
पठाउ गर्नुहुन्छ जस्तो छ,
खोइ
पठाउने हो।
पठाउ गर्नुहुन्छ?
एकछिन चुप लगाएर भने फ्रेसमा बस्नुहोस्,
पानी सानी होला खानु।
के खाना खानु हो त्यो तपाईँ राख्नु, एकछिन फ्रेस हुनु। त्यो ज्याकेट पनि खोल्नु एकछिन,
के घरको मान्छेलाई फोन गर्नु?
त्यो ज्याकेट खोल्नु एकछिन फ्रेस हुन्छ कि, टेन्सन नलिनु, टेन्सन लिनु पर्दैन। तपाईँ यहीँ बस्नु, तपाईँले टेन्सन लिनु पर्दैन।
हो, टेन्सन लिनु पर्दैन।
यसो गर्नु पर्ने, त्यो एकछिन ज्याकेट खोल्नु, तपाईँले अलि हल्का चाहिँ चिसो भित्र छिरोस् कि। हामी यहीँ छौँ, तपाईँ हामी यहीँ बस्छौँ।
नजिकै त हो नि, कता
ल ल एकछिन बस्नु, त्यो चेन पनि खोल्नु एकछिन
फेरि पछि बाटोमा के भइदियो भने
हो
यसो।
10 मिनट पनि लाग्दैन कि रुम पुग्नु,
हजुर
ल
10 मिनट पनि लाग्दैन।
कुन ठाउँ पुग्नु पर्ने?
चाबेल पुग्नु पर्यो।
चाबेल हो।
हो,
चाबेल 10 मिनटमा पुग्छ त, यसो
पुगिहाल्छ
पुग्ने यार 10 मिनटमा चाबेल भन्ने त्यही त।
पुग्दैन भयो नि। अहिले आराम गरेर जानु, अहिले हतार नगर्नु। ऱ्याङकोट ओढ्नु पर्दैन, पानी परेको छैन, पानी परेको छैन, ऱ्याङकोट नओढ्नु, पट्याएर हाल्नु के
अलि एकछिन बसेर
बिस्तारै जाँदैन।
होइन, राख्नु
होइन
ए त्यतिकै नगर्नु न,
आराम। तपाईँलाई कसैले केही भन्दैन क्या, आरामले बस्नु।
तपाईँ यहाँ बस्नुहोस्, फ्रेस हुनुहोस्, तपाईँ आनन्द।
भनेको कुरै छैन भने तपाईँले यत्रो हेल्प गर्नु भएको भन्ने।
होइन होइन, आरामले बस्नु, एकछिन फ्रेस हुनु के,
ए त्यति टेन्सन क्या, तपाईँ जहाँ पनि जे पनि हुनसक्छ त्यहाँ।
पानी सानी खानु।
एकछिन फ्रेस हुनु न, चिसो होस्, अनि त्यसपछि अनि तपाईँले दिमागमा ए म यहाँ पुग्नु पर्ने थाहा हुँदैन।
एकछिन बसेर जाने कि त
चलो चलो
एकछिन बस्नु, एकछिन बस्नु, टेन्सन
सुत्नु।
पुरा घुर घुर घुमिरहेको छ त।
नलिनु हो, तपाईँलाई केही पनि टेन्सन हुँदैन क्या। चुप लगाएर
हो, एकछिन आराम गर्नु के।
रिल्याक्स गर्नु, एकछिन रिल्याक्स लिनुहोस्, आनन्द लिनुहोस्, अनि त्यसपछि जानुहोस्।
त्यही त घुर घुर घुरे घुरेछ, मैले जबरजस्ती ए गरेर उठाएको, अनि फेरि
ए केही पनि एकछिन रिल्याक्स गरेर बस्नु क्या, तपाईँ चुप लगाएर बस्नु, एकछिन चुप लगाएर बस्नु, चिसो भएपछि अनि सबैको थाहा हुन्छ। तपाईँ त्यो लुगाहरू खोल्नु, एकछिन आनन्द लिनु न, तपाईँलाई कसले के गर्छ यहाँ, हामी छैनौँ। चुप लगाएर बस्नु, एकछिन रिल्याक्स लिनु होइन, जानुपर्छ। तपाईँ अब कहाँ उहाँ पुग्नुपर्छ। ल भा
एकछिन पेसेन्ट हुनु न।
ऊ त्यो सिँढीमा नत्र एकछिन आराम गर्नु, सिँढीमा आराम गर्नु भएन हुन्छ।
आराम गर्नु क्या, तपाईँ आराम गर्नु, तपाईँलाई टेन्सन छैन क्या।
हो बाइक राख्नु, एकछिन आराम गर्नु।
हामी यहीँकै बासिन्दा हो, तपाईँले के पर्ने हामी सहयोग गर्छौँ, हो क्या न भन न।
चाबेल भन्नु त हो नि, चाबेल भन्नु यहाँ त होइन नि त।
मैले त पुलिसवाला भन्दै थिएँ, अब यहाँ लडाएर लडेर चाहिँ घुसुर गर्नु के गर्ने।
होइन, उहाँलाई अहिले नै निन्द्रै लागिरहेको रहेछ।
अहिले पनि तपाईँ ल अझ निदाउनु हुनुहुन्छ, तपाईँ ऊ त्यहाँ एकछिन भन्नु त,
ओ ऊ त्यहाँ लगिदिनु, एकछिन लगिदिनु त तपाईँले यसो समाएर।
यहाँ सुन्नु, तपाईँ ऊ त्यहाँ एकछिन भन्नु त,
क्यानेको
ऊ यहाँ आउनु आउनु, ऊ यहाँ सिँढीमा एकछिन आराम गर्नु।
तपाईँ के गाली खान आउनु भएको छ क्या?
छैन सर,
होइन मैले ऊ त्यहाँ गएर भन्नु, ऊ त्यहाँ भन्नु,
ग ऊ त्यहाँ आराम सिँढीमा
यसो बस्नु कि त्यहाँ
यहाँ आउनु, तपाईँ त्यो चाबी चाहिँ लिएर हिँड्नु, त्यहाँ एकछिन
जानु जानु, एकछिन आराम गर्नु के।
त्यो गाडी पनि बन्द गरिदिनु, त्यहाँ गाडी पनि खराउनु
भन्नु, तपाईँ चाबी लिएर हिँड्नु, हो
चाबी निकाल्नु,
बन्द।
चाबी लिएर हिँड्नु, ल ऊ एकछिन भन्नु त, एकछिन रिल्याक्स लिनु।
चाबी खल्तीमा हाल्नु, फेरि अहिले झर्छ हराउँछ।
तपाईँ फेरि
चाबी चाहिँ खल्तीमा हाल्नु। स्कुटी त लड्या त रहन्छ।
होइन, अघि नै लडाएर सुतिरहेको छ तिमी चाहिँ।
अब यहाँ तपाईँ निदाएर पनि
मान्छे खाएको रहेछ,
हो, रक्सी खाएको चाहिँ होइन, अर्कै खाएको क्या।
तपाईँले हुनु
अर्को खाएर फेरि नसा सामान खाएर
तपाईँ ब्याग स्कुटी त्यहाँ छ, चाबी तपाईँको बगलीमा छ, जतिखेर तपाईँ बिर्नुहुन्छ त्यतिखेर लिएर जानु।
अर्को मान्छेले के भन्यो होला, बच्चा बच्चा बुढी भन्यो होला, बुढो कमाउनु गयो होला, बुवा कमाउनु गयो होला, यस्तो तालमा
आनन्दले एकछिन यहीँ निदाउनु बडो, अब त्यहाँ निदाउनु यहाँ निदाउनु राम्रो क्या, एक दिन त यहीँ सुत्नु तपाईँ यहाँ।
हो, ऊ यता चाहिँ भएको भए हुन्थ्यो,
हिँडिरहेको मान्छे
तर तपाईँ चाबी चाहिँ बगलीमा राख्ने, स्कुटी चाबी बगलीमा राख्नु है।
त्यहीँ फेरि ढल्ला नि फेरि। हो, त्यता चाहिँ ढल्यो।
दाइ टेन्सन नलिनु न, हे त्यतिकै तिमीलाई निद्रा लाग्छ भने एकछिन सुत, यहीँ सुत, अनि जहिले निद्रा गर्छ त्यतिखेर यो स्कुटी लिएर जाऊ। स्कुटी हिँड्छ हिँड्छ यहीँ पछाडि तिमीसँगै यतापट्टि छ।
यी स्कुटीले सुताइदियो नि, यी स्कुटी लिएर, पुरै झ्याप भएर सुतेर बस्यो के हो?
होइन होइन, के भएर त्यो छुट्यो हो होइन,
यो स्कुटीले सुतेको नि,
स्कुटी हिँड्छ है, हिँड्छ, तपाईँ यहाँ सुत्नु, एकदिन सुतेर उठेर स्कुटी अन्त खोज्दा पर्छ यहीँ तपाईँभन्दा पछाडि छ, टेन्सन नलिनु, सुत्नु होइन।
म लिएर आएको छ। कहाँ त्यहाँ अलिक पऱ्यो। यसो गाडी लगाएको छैन
ढिक्यो नि ल।
यो हाम्रो नेत्र
नि स्कुटीमै सुतेर बस्नु भएको चाहिँ ठाडै नि दारा।
भयो
यसै गरिदिन्छ, टेन्सन नलिनु है त।
लडिरहेको।
योभन्दा बढी हामी के भन्नु छ?
सुतिरहेको।
चाबेलसम्म पुऱ्याउनु हामी सक्दैनौँ होइन।
ड्राइभर बस्ने
ऊ यतातिर चाहिँ भयो हुन्थ्यो होला।
एकछिन आराम गर्नु तपाईँ स्कुटी हिँड्छ उही यहाँ
यहाँ यहाँ ल्याएर राख्नु न।
अँ ऊ यता चाहिँ बस्नु न, यता भयो भने चाहिँ सजिलो हुन्छ। यहाँ त फेरि ढल्ला नि, फेरि पानी पर्ला।
स्कुटीसँगै बस्नु आउनु, स्कुटीसँगै बस्नु।
हो, यता चाहिँ अलि
अँ उहीँ भित्रतिर भयो हुन्छ होला नि।
भाइ आउनु सुत्नु यतातिर स्कुटी नि छ नजिकै।
फेरि निदाइसक्यो भने निदाइसक्यो।
हो होइन, यो त ठाडै नि त ढलिहाल्छ नि, यो झन् ठोक्किन्छ होला यहाँ अहिले।
हो।
होइन ऊ कसले के
हो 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 हो, त्यहाँ त
सुताइदिउँ के भोलि आनन्द हुन्छ।
नत्र मान्छे त्यसरी निदाउनु, रक्सी खाएको मान्छे त्यसरी निदाउनु।
ठोकिएन।
कहाँ बस्नु जाने?
हो त खोइ उहाँ ठाडै स्कुटीमै निदाएर बसेको रहेछ,
दाइ बरु उठ्या बस्नु न दाइ, उठ्या गरे पानी पऱ्यो भने त औलाउनु
यताबाट पनि तपाईँ बाइक पनि
स्कुटी त्यहीँ रहेछ।
ए बुढो के भयो?
हिजो यो पनि यतै थियो मात्रै।
तपाईँ बाइक पनि ठिक छ।
बरु यता बस्नु दाइ होइन,
ए म हिजो यहाँ त हिजो म कहाँ गएको थिएँ भन्नु त? झ्यापबाट
मलाई के थाहा छ नि, दिनभरि मैले कराएको कराएको निन्द्रा लागेको छ मान्छेलाई।
ए हो, अलिक पर्दा
अलि पर अलि पर
के मेरो पठाएको
यहाँ कराएको थिएँ अनि कोसँग कराएको थिएँ?
हो के
पानी पऱ्यो भने यहाँ
हो, त्यहीँ बस्न।
भन्नु?
अङ्कल
होइन होइन, भुइँमा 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 बस्न, भुइँमा भुइँमा।
ए त्यहाँ लड्नु हुन्छ, तपाईँ यहाँ बस्नु।
ढल्नुहुन्छ कि दाइ?
पेट ठुलो छ कि अप्ठ्यारो हुन्छ भनेर
ए कस्तो कुरो गरेर तपाईँ यहाँ बस्नु, यहाँ तल बस्नु।
होइन, ढल्नुहुन्छ नि त।
पेट ठुलो छ अप्ठ्यारो हुन्छ, यहाँ सजिलो भइरहेछ भन्छ।
होइन, त्यहाँ त उत्तानो हुन्छ नि यहाँ त।
त्यहाँ लडेको
आमा होइन नि, यहाँ त उत्तानो भइहाल्छ नि यहाँ त।
त्यही त।
कस्तो कुरो गर्छ भने यहाँ बस्छ नि, यहाँ बस्छ, यहाँ बस्छ।
निदायो भने त लडिन्छ त।
निदाएपछि त लडिहाल्छ नि, तलै बस्नु कि।
ए कस्तो कुरो गर्नु?
ल ल छाडिनु।
हाम्रो अङ्कल पनि यहीँ रहेछ नि त। अङ्कल
जति निदाइसक्यो कि
ए ए ल फ्रेस लिनु अनि यसो जानु है।
के भयो त अनि? भएको त ए त्यसो बिचरा खानु भएको छ, अब त्यो खाने मान्छेलाई के भन्नु होइन।
त्यो जति निदाइसक्यो।
म पनि हामी पनि खान्छौँ सब।
होइन भने होइन बस्दा होइन।
हामी तिमी लडेर चाहिँ तिमीलाई घाइते होला
खाएको छैन, खाएको
मेरो के भयो अङ्कल?
भन्न मात्रै यता बस्नु।
के भयो त?
तिमी जेसुकै गर्नु हेर अब होइन, त्यो स्कुटी पनि निदाएर बसिरहेको छ होइन।
किन के भयो अङ्कल? भयो त, बिचरा निलो लाग्यो त।
अनि यहाँ बस्छ, बडो जहिले निन्द्रा छोड्छ, स्कुटी हिँड्छ होइन। तिमी जहिले निन्द्रा छोड्छ त्यति जाऊ।
फेरि बिचमा बाटोमा अब मान्छे देखिरहेको छ फेरि के ए चाबेल गोपीसनालतिर हो
फेरि चाबेल पुग्नुपर्छ, चाबेल
यहीँ त हुन्छ।
होइन, त्यो होइन कि
होइन, आराम गर्नु, आराम गर्नु तल,
गोदा कम्तीमा घरमा आधी घन्टा लाग्छ क्या।
अनि आफूले बच, आफू बचेर चाहिँ जाऊ भन्न खोजेको
यहाँ लड्ला के फेरि।
धन्न स्कुटर चाहिँ साइडमा
हामीले यहाँ बसेर जाऊ न तिमी।
हो होइन, उहाँले
मैले ल्याएको भयो,
गाडी
राखिदिनु भयो,
हो।
ल्याउनु भयो अनि
मैले भर्खर ल्याएर
बाटोमै थियो,
यहाँबाट ढलिसकेको थियो भने लडायो खुट्टा खत्तम हुन्थ्यो कि।
बाटोमै ढलेर उहिरहेको।
मैले त पुलिस बोला भनेको थिएँ होइन। अब घुर घुर घुरिरहेको छ, घुरिया भएर चाहिँ यो चाहिँ
होइन, किन बोलाउनु ल उसलाई किन जानु।
म
भएर चाहिँ हुन्छ।
होइन, मान्छे असम्म खान्छ नि त त्यसरी, मान्छेले के भयो भनेर नि त।
त यसो हेर्दा मरे आएको
हो।
त्यस्तो नगर्नु, किनभने यहाँ भने।